तलब दिएको छस् मेरो दाइलाई?
शिशिर, मेरो रगत उम्लिने कुरा नगर है मसित।
के गर्न सक्छस्? अहिले म तेरो एरियामा आएको भएर हेपेको होस्? यदि होस् भने तँलाई पनि मेरो एरियामा अबदेखि पाइला हाल्न दिँदैन।
शिशिर,
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी बाँकी रहेको सहरीया बुहारीको भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ। अनि दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
मसँग धेरै न्यु नखोज त। आफ्नो दाइलाई भेट्न जाने भए खुरुक्क जाऊ। मसँग बसेर यहाँ ल्याङ ल्याङ गर्यो भने म कस्तो मान्छे हो थाहा होला नि तिमीलाई। अनि मेरो बानी कस्तो छ भनेर त राम्ररी बुझेका छौ नि।
त्यसो हो भने पैसा then त, एकपटक बसन्त दाइले भेटेर घर फर्किन्छु।
दाइलाई भेट्ने भए आफ्नै दाइसँग माग पैसा।
अनि अघि नै किन दिन्छु भनिस् त?
तिम्रो मसँग बोल्ने शैली देखेर एक पैसा दिन्न, के गर्छौ?
नदिए पनि तँ जस्तोसँग हात फैलाएर भिख माग्दिन, बरु विदेश जान्न, गाउँमै बसेर गोठालो गर्छु।
पूजा मिसको फोन आएको छ, भयो बोलाउँदिन।
दर्शकवृन्द, बसन्तले यो फोन उठाए त बसन्तलाई सबै कुरा थाहा हुन्थ्यो नि है, तर के गर्नु, उठाउँदैनन् क्यारे। हेर्दै जाउँ।
बेकारमा फोन आएको छ भन्दा किन बोलाउने नि मैले?
होइन, यो पूजा भनौतीले किन फोन नउठाकी होली? बसन्ते बिहोस भएको बेलामा शिशिर पुग्यो भने त सबै बर्बाद हुन्छ।
कसले होला त यसरी फोन गरेको? ए जोसुकैले गरोस्, मलाई के मतलब।
छ्या, कहाँ मर्यो होली? यसले त मलाई बर्बाद बनाउने भई।
एकचोटि फोन नउठेपछि पटक पटक फोन गरिराख्ने मान्छे कस्तो चुतिया होला त। जेसुकै होस्, केही भन्दिनँ मैले।
यसलाई काम दिएर मैले ठुलो गल्ती गरेँ।
आमा, खै त कविराज दाइ?
खै अलिकति स्याउला काटेर आउँछु भनेर निस्केको थियो क्यारे। खै त भाउजूलाई बोलाउन जान्छु भनेर गएकी थिइस् त, तँ मात्रै आइछेस् त।
भाउजूले त बारीमा झार गर्दै हुनुहुन्छ, पछि आएर गोडमला भाउजू जाम भनेको आउनै मान्नु भएन।
अनि तँ किन आएकी त? बारीमा भाउजूलाई सहयोग गर्नु पर्थ्यो नि।
अँ, मैले भाउजूलाई सहयोग गरेर पँधेराबाट पानी कसले बोक्छ नि?
ल ल, त्यसो हो भने जा र त पानी लिन।
अनि शिशिर दाइ खै त?
कुन्नी त अघि नै हामी घाँस काटेर आउँदा घरमा थिएन क्यारे, त्यति बेलाबाट अहिलेसम्म घरमा आएकै छैन।
छ्या, कहाँ गएको होला त?
आ कतै गएको होला नि। अब सानो बच्चा भए पो घरमा आउनलाई बाटो चिन्दैन कि भनेर चिन्ता गर्नु।
आमैको कुरा चाहिँ सही हो है।
त्यत्रो मान्छे जता गए पनि बेलुकासम्म आइहाल्छ नि।
हुन त हो के रे, म अघि नै कलेजबाट आएपछि मसँग रिसाउँदै कराउनु भएको थियो।
तँसित किन रिसाएको होला त फेरि?
खै किन हो, मैले पनि केही बुझ्न सक्दिनँ हिजो आज शिशिर दाइलाई।
तैँले केही भनेकी थिइस् र?
मैले के भन्ने हो र, भाउजूलाई आराम गर्न दिउँ त भनेकी हो नि।
भाउजूलाई काम गर्न खुसी लाग्छ भने तैँले किन आराम गर्नु भन्नुपर्छ र?
भए पनि अस्ति नै भाउजू झगडा गरेर माइत जाँदा हामीलाई कति तनाव भएको थियो, एकचोटि सोच्नुहोस् त। अहिले फेरि माइतबाट पुरै फेरिएर आउनु भएको छ, अब हामीले भाउजूलाई जथाभावी काममा पेलाएर झगडाको बिउ रोप्न त भएन नि।
तेरो कुरा ठिक हो रिमा, तर शिशिरले यो कुरा बुझ्दैन। त्यसैले शिशिरको अगाडि भाउजूको गुणगान नगा के तैँले। उसलाई जुन कुरा मन पर्दैन त्यही कुरा उसलाई किन सुनाइरहनु पर्यो र?
ठिक छ नि त, अबदेखि यस्ता कुरा दाइलाई नसुनाम्ला। बरु एउटा कुरा सोधौँ आमा।
के कुरा हो सोध न।
हेर्नुहोस् न, कविराज दाई र राधा भाउजूको बिहे भएको यतिका समय भएछ, तर आजसम्म उहाँहरूको बालबच्चा किन नभएको होला?
तैँले एक्कासी यस्तो कुरा मसित किन सोधेकी रिमा?
अनि कोसित सोधौँ त? दाई भाउजूसितै सोधौँ भने अप्ठ्यारो लाग्छ।
आज कविराजसँग मैले पनि यही कुरा सोधेकी थिएँ रिमा। त्यसपछि उसको कुरा सुनेर मेरो मन पनि साह्रै चिसो भयो।
के भन्नुभएको थियो र कविराज दाईले?
खासमा राधाको कोखबाट कहिले बच्चा हुँदैन रे। उनीहरूले धेरै ठाउँमा गएर दबाई पानी पनि गरिसकेका रहेछन्, तर जति गरे पनि राधाको कोखबाट बच्चा हुँदैन भनेर भन्छन् रे।
छ्या, हो र?
हो रिमा, कविराजले मसँग यस्तै भनेको थियो आज।
यदि भाउजूको कोखबाट बच्चा भयो भने तपाईँले के गर्नुहुन्थ्यो?
म त असाध्यै खुसी हुन्थेँ नि। यो उमेरमा नाति नातिना खेलाउन पाए को खुसी हुँदैन र?
के थाहा, भगवानको कृपाले भाउजूको कोखबाट छिट्टै बच्चा भएर तपाईँले नाति नातिना खेलाउनु पो पाउनुहुन्छ कि?
मलाई यसरी कल्पनामा डुबाएर झन् टेन्सन नदे के तैँले। जा पँधेरतिर पानी लिन।
हस्।
दर्शकवृन्द, के थाहा कि बा यो कल्पना साँचो पनि त हुन सक्छ, हेर्दै जाउँ है।
शिशिरलाई भेटिस् भने छिट्टो घर जाने रे भन्दैछ है।
हस् आमा।
अब यो कोटिहालेको चियाले इन्द्रेको बसन्तेसित बदला लिने सपना पूरा गराउँछ भने मेरो 2 लाखको काम पनि पक्का हुन्छ।
दाइ के गर्दै हुनुहुन्छ?
ए ल ल ल, बस बस। के गर्नु र, घरमा काम गर्न बसेको मान्छे काम गर्न पर्यो नि, त्यसैले काम गरेर बसेको नि। अनि त एक्कासी कसरी आइस त?
दाइको माया लागेर भेट्न आएको नि।
घरमा त्यस्तो केही अप्ठ्यारो परेर त होइन नि?
त्यस्तो केही परेर होइन के दाइ, साँच्चै तपाईँलाई नै भेट्न आएको म।
हिजै घरमा भेट भएको मान्छे हो हामी, अहिले त एक्कासी आउँदा त मेरो मन कस्तो झसङ्ग भयो।
त्यस्तो केही मान्नु पर्दैन दाइ। खै त अनि साउसाउनी?
उनीहरू उता कोटातिर घुम्न गएका छन्।
ए भनेपछि घरमा तपाईँ एक्लै हो?
होइन, पूजा मिस हुनुहुन्छ, मेरो मतलब साउको छोरी।
ए अनि काम त राम्रै चलेको छ नि?
अँ, ठिक ठिकै चलिरहेको छ। त खै म पूजा मिसलाई बोलाउँछु। पूजा मिस, चिया चाहिँ दुईटा गिलासमा हालेर ल्याउनु है, मेरो भाइ पनि आएको छ बाहिर।
नमस्ते।
नमस्ते। हेर न बसन्ते, दुध सकिएको रहेछ, म बजार गएर दुध लिएर आउँछु है।
मेरो लागि चिया पकाउने भए भयो, दुःख नगर्नुहोस्, बरु पछि आउँदा खाम्ला। तपाईँले दुध ल्याउन्जेलसम्म त म गइसकेको हुन्छु।
के गरौँ बसन्ते?
भयो नि त, नजानुस्, बरु पछि ठुलबा र ठुलियामा आइसकेपछि म जाम्ला।
ल ल, त्यसो भने तिमी भाइसँग कुरा गर्दै गर, म भित्र गएर साँझलाई तरकारी काट्दै गर्छु।
हस् जानुस्।
बसन्त दाई, साउको छोरी त लास्टै सहयोगी हुनुहुँदो रहेछ। अनि साउ साउनी पनि यस्तै छन् हो?
अँ, साउ साउनी पनि यस्तै सहयोगी छन्।
भनेपछि अब तपाईँको भाग्य खुल्यो दाई। मैले त सोचेको पनि थिएन तपाईँले काम गर्ने ठाउँमा यति आनन्द छ भनेर।
हेरौँ अब के हुन्छ, अहिलेसम्म त ठिकै छ के रे। अनि म हिजै घरबाट आएको मान्छे हुँ, त फेरि आजै आइस त यहाँ, त्यस्तो केही काम थियो र?
काम भन्दा पनि हिजो तपाईँले केही पर्यो भने मलाई भेट्न आएस्, घरमा झगडा नगरेस् भन्नुभएको थियो, त्यही भएर तपाईँलाई भेट्न आएको म।
ल राम्रो भयो। अनि त्यस्तो के परेर आइस त?
मलाई 8-10 हजार पैसा चाहिएको छ दाइ।
के का लागि नि?
अब मेरो पासपोर्ट बनाएर राख्नु पर्यो, कतै राम्रो देशमा अवसर पाइयो भने भिजा लाउन पाइन्छ नि त।
तेरो सोच पनि राम्रै हो शिशिर, ठिक छ नि त, एकैछिन बस्दै गर त। अहिले साउ साउनी आउँछन् र मैले उनीहरूसित मागेर दिउँला तँलाई।
तपाईँसित छैन र?
मसँग भएको पैसा जति सबै हिजो घरतिर आएको बेलामा पसलतिर आएर रासन पानी ल्याएको उधारो सबै तिर्दिसकेँ, त्यसैले मसित त अहिले एक पैसा छैन नि। तर पनि तैँले केही चिन्ता नगर, अहिले साउ साउनी आउँछन् अनि उनी
दर्शकवृन्द, बिचरा बसन्तले आफ्नो भाइ शिशिरलाई कति माया गर्छन् है, हेर्दै जाउँ है।
मागेर दिन्छु, पक्कै पनि दिन्छन् कि उनीहरूले पैसा, किन चिन्ता गर्छस् र?
भयो भो, तपाईँसित छैन भने साउसाउनीसँग अहिले माग्न पर्दैन। बेकारमा फेरि मलाई माग्नेको सन्तान भनेर नराम्रो सोच्लान्।
त्यस्तो सोच्दैनन् शिशिर, किनकि म उनीहरूको घरमा काम गर्न बसेको छु। अहिले उनीहरूसित पैसा मागेर तँलाई दिए पनि पछि मेरो तलबमा फेरि काट्ने नै हुन् के अरे उनीहरूले।
भयो भो, छोडिदिनुहोस्।
छ्या, त नरिसा न शिशिर।
म रिसाएको होइन दाइ, तपाईँसित पैसा होला भनेर म त्यति टाढाबाट आएँ, तर बेकारमा फेरि रित्तै फर्किनु पर्ने भयो नि त मलाई।
साउ साउनी आउने बेलासम्म बस्न त, त्यसपछि तँलाई रित्तै नफर्काए भएन मैले।
भयो के, छोडिदिनुहोस्।
हेर शिशिर, पैसा भन्ने चिज मान्छेसित भन्ने बित्तिकै हुँदैन, किनकि पैसा भनेको त हातको मैला हो, अहिले भर्खरै छ, एकैछिनपछि हुन्न। त्यही पनि म हिजो घरमा आएको बेलामा तैँले मलाई यति पैसा चाहियो भनेर भनेको थिइस् भने मैले दिन सक्थेँ होला, तर के गर्नु, मैले दाई आमाहरूसित सल्लाह गरेर पसलमा रासन पानी ल्याएको उधारो रहेछ, त्यो तिर्दिहालेँ।
आमा र दाईसँग सल्लाह गर्न सक्ने मान्छेले एकपटक मसँग पनि सल्लाह गरेको भए हुन्थ्यो क्यारे।
हुन्थ्यो नि हुन त, तर मैले तँसित मात्र सल्लाह नगरेको होइन, बहिनीसित पनि सल्लाह गरेको छैन यो बारेमा, अनि भाउजूसित पनि सल्लाह गरेको छैन। किन तँलाई थाहा छ? किनकि मैले सोचेको थिएँ हाम्रो घरको सबैभन्दा ठुलो अभिभावक भनेको पहिलो आमा हो, त्यसपछि दाई हो। तर मैले त्यो सोचिनँ, तँ पनि हाम्रो घरको अभिभावक होस् भनेर। नभन्दै तँ पनि हाम्रो घरको अभिभावक रहेछस्। मलाई माफ गरे शिशिर, मैले ठुलो ठुलो सल्लाह गर्दाखेरि तँ जस्तो ठुलो अभिभावकसित सल्लाह गरिनँ, तर अबदेखि मैले हाम्रो घर परिवारमा जेसुकै निर्णय गर्दाखेरि पनि तँसित सल्लाह गर्नेछु।
भयो दाई, मलाई यसरी घोचेर बोल्नु पर्दैन, बरु अहिलेलाई जान्छु म।
यसरी रिसाएर नजा, बरु खुसी भएर जा। मैले अब एक हप्ताभित्र जसरी भए पनि तेरो हातमा 10,000 जति पैसा पारिदिए भएन। तर यही कुरालाई लिएर अहिले घरमा गएर कसैसित पनि झगडा नगरेस्। यदि यही कुरालाई लिएर घरमा गएर कसैसँग झगडा गरेको थाहा पाएँ भने नि राम्रो हुने छैन। बुझिस् नि मेरो कुरा?
अँ बुझेँ।
म हिँड्दाखेरि घर व्यवहार जस्तो छोडेर आएको छु नि, अब फेरि म फर्केर घरमा जाँदाखेरि पनि हाम्रो घर व्यवहार त्यस्तै होस्। तँलाई मैले यति कुरा भन्छु शिशिर, हाम्रो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। जसरी हुन्छ तैँले त्यो घरलाई कसरी खुसी राख्न सकिन्छ अनि सबैलाई कसरी खुसी राख्न सकिन्छ भन्ने विषयमा मात्र सोचेस्, अरू दायाँ बायाँ केही पनि नसोचेस्। बस तैँले सधैँभरि यति कुरा चाहिँ मनमा राख्न पर्छ शिशिर।
दर्शकवृन्द, हेर त बसन्तले आफ्नो भाइ शिशिरलाई कस्तो मजाले सम्झाएका हुन्, तर शिशिर चाहिँ निकै घमण्डी छन् है। यिनको घमण्डको सेखी त झार्नै पर्छ है।
ल ल दाई, अब जान्छु म।
दाइले पैसा दिएन भनेर मन खिन्न गराएर जान थालेको होस् भने बस बरु एकछिन। अहिले साउ साउनी आएपछि मैले उनीहरूसित पैसा मागेर जसरी भए पनि दिन्छु तँलाई, नत्र भने त यहाँभन्दा बढी मैले के भनौँ तँलाई।
तपाईँले त आफ्नो इज्जत नहेरेर यो घरमा काम गर्नुभएको छ, तर मैले त आफ्नो इज्जत हेर्न पर्यो नि। अहिले मैले साउ
हेर त बोलिया कस्तो बोलेका हौ यिनले।
साउनीसँग पैसा मागेर लगेँ भने उनीहरूले मलाई पक्कै पनि माग्ने भनेर चिन्छन्। त्यसैले भयो, अब छोडिदिनुहोस्।
अहिले त मैले काम गर्ने ठाउँमा छस्, यदि त बाहिर हुन्थिस् भने तेरो गाला फुट्ने गरी हान्थेँ होला मैले। अनि तैँले आफूले आफूलाई के सोच्छस् के शिशिर? अनि तँभित्र त्यस्तो के घमण्ड छ र जसको कारणले गर्दाखेरि तैँले सधैँभरि आफूले आफूलाई मयुम भन्ने सोच्छस्?
दाई, म यहाँ तपाईँसँग झगडा गर्न आएको होइन, सहयोग माग्न आएको हुँ।
सहयोग माग्न आएको भए त सहयोग माग्न आएको जस्तै गर्न पर्यो नि, किन राजाको जस्तो व्यवहार गर्छस् त?
भयो दाई, भन्न पाएँ भनेर यति साह्रो पनि नभन्नुहोस् के।
मैले त तँलाई त्यस्तो केही नराम्रो भनेको छैन के रे, तर तँलाई मैले दिएका अर्ती उपदेशहरू तेरो लागि नराम्रो जस्तै लाग्छ भने त मैले के भनौँ? ठिक छ, अहिलेलाई जा, तर एक हप्ताभित्र तँलाई पासपोर्ट बनाउनको लागि 10,000 मैले जसरी भए पनि तेरो हातमा पारिदिनेछु। तर तेरो कारणले गर्दाखेरि घरमा केही घर झगडा मात्रै भयो भने राम्रो हुने छैन नि, यति कुरा मनमा राखेस्।
ल ल, म गएँ।
भन्ने बित्तिकै पैसा दिनको लागि यहाँ मेरो पैसाको रोक छ र? पैसा कमाउन कति गाह्रो हुन्छ भन्ने कुरा त कमाउनेहरूले मात्र बुझेका हुन्छन्।
हो नि दर्शकवृन्द, बिचरा बसन्तलाई पनि कहाँ सजिलो छ र।
खै त तिम्रो भाइ गइसके?
अँ गइसक्यो, मलाई भेट्न आएको रे।
किन आएका रहेछन् त? भनेपछि तिमीलाई भाइले साह्रै माया गर्दा रहेछन्। हिजो तिमी घरबाट आयो, आज फेरि भाइ तिमीलाई भेट्न आए। सायद यो संसारमा तिम्रो जस्तै भाइहरूले हरेक दाईहरूलाई माया गर्ने हो भने कुनै पनि घरमा घर झगडा हुन्थेन होला, अनि दाजुभाइ छुट्टिएर अलग अलग बस्नु पर्दैन थियो होला।
हो नि।
अनि त्यति टाढाबाट दाईको मायाले भेट्न आएको भाइलाई यत्तिकै केही नखान्दिकन पठाउनु त हुन्थेन नि।
अनि के खाना दिने त? चिया खाना दिनको लागि दुध सकिएको रहेछ।
त्यही भएर त म पसलमा गएर दुध किनेर आउँछु भनेकी थिएँ त, तर तिमीले पर्दैन भन्यौ।
ठिक छ नि त, केही भएन, बरु अर्को पटक आउँदा चिया मात्र होइन भातै खुवाएर पठाउँला त्यसलाई। अनि खै त ठुलबा र ठुली आमा अझै आउनु भएन त?
अब आउने बेला भयो, आऊ भित्र, बरु तिमी र म मिलेर खाजा बनाऊ।
नाइ हुँदैन, कि तपाईँ गएर बनाउनुहोस्, नत्र पनि म मात्रै गएर बनाउँछु।
किन मसँग भित्र बस्न डर लाग्छ हो?
अनि डर लाग्दैन त? त्यसै पनि
हो नि दर्शकवृन्द, बसन्तले भनेको सही कुरा हो है।
ठुलबा र ठुली आमाले त्यति धेरै शङ्का गर्नुहुन्छ हामीलाई। अझै उहाँहरू नभएको बेलामा हामी दुईजना मात्रै भित्र भएको देख्नुभयो भने के हालत होला?
एउटै घरमा बसेपछि एउटाले अर्कोलाई काममा सहयोग गर्दा के हुन्छ त? त्यसैले हिँड के भित्र।
भो जान्न म, कि तपाईँ जानुहोस् नत्र म मात्रै जान्छु।
ल ल तिमी जाऊ न त।
फेरि म भित्र गएपछि तपाईँ नआउनु होला है।
छ्या, तिमी त लास्टै डरपोक छौ के।
डराउने ठाउँमा डराउनु पर्छ पूजा मिस। यदि डराउने ठाउँमा कहिल्यै डराइएन भने कति बेला के हुन्छ अनि कति बेला जिन्दगीको गति अर्कोतिर मोडिन सक्छ केही पत्तो हुँदैन।
ल के ल जाऊ, म भित्र आउँदिन।
पक्का?
छ्या, पक्का हो के?
ल ल, नआउनुहोस् है फेरि।
ओहो, इन्द्रले मलाई धेरैचोटि फोन गरेको रहेछ। छ्या, किन यति धेरै पटक फोन गरेको होला त? अब यतैबाट आफै गर्नु पर्यो।
पूजा, तिमीलाई मैले त्यति पटक फोन गर्दाखेरि किन फोन नउठाकी?
मोबाइल साइलेन्टमा रहेछ, त्यसैले थाहा नै पाइन।
अनि मैले भनेको काम भयो त?
काम हुनै लागेको थियो, ठ्याक्क त्यही बेलामा बसन्तेको भाइ आइपुगेर यत्तिकै भयो।
ठिक छ, मैले पनि बसन्तेको भाइलाई बाटोमा भेटेको थिएँ। त्यसपछि अहिलेलाई त्यो काम नगर भनेर भन्नलाई फोन गरेको हुँ मैले, तर काम भएको रहेन रहेछ। ठिक भयो, राख अहिलेलाई फोन। अब फेरि यस्तो मौका आउँदा तेरो जिन्दगी कहाँसम्म पुग्छ हेर्दै जा बसन्ते।
ए तिमी पानी बोक्दैछौ?
अनि तपाईँ लुम्बासबाट फर्किसक्नु भएको कि जान लाग्नु भएको त?
म त फर्किसकेँ रिमा, बरु एकछिन गाग्री बिसाउ न।
भयो भो, फेरि ढिला हुन्छ धने, अझै दुई खेप जति बोक्नु छ।
ए एकैछिन बिसाउँदा केही ढिलो हुन्न के, बिसाउ न बिसाउ।
भन्नुहोस्, किन गाग्री बिसाउन लगाउनु भएको?
यत्तिकै हो, तिमीसँग एकछिन गफ गर्न मन लागेर।
ह्या उता जानुहोस्, मान्छेलाई यहाँ ढिला भएको बेलामा तपाईँले नाटक गर्नुपर्ने।
नरिसाउ न। अनि सुन न, भोलिबाट त मेरो उपचार पनि सकिन्छ होला, त्यसपछि त मलाई लुम्बास पनि जानै पर्दैन।
उपचार सकियो भनेर फेरि पहिलाको जस्तै गाँजा र चुरोट खाने काम त गर्नुहुन्न नि।
बरु कुकुरको गु खाम्ला, तर अबदेखि त्यस्तो चिज कहिल्यै खाने छैन।
के थाहा, एकपटक लागेको बानी हो।
छ्या, तिमीले यस्तो के कुरा गरेकी के? बरु एकपल्ट मैले उपचार र परामर्श लिने ठाउँमा गएर बुझ न, त्यहाँ कसरी उपचार गर्दा रहेछन् भनेर बल्ल थाहा हुन्छ तिमीलाई।
म किन जाने नि, मैले तपाईँले जस्तो खानै नहुने कुरा खाएकी छु र।
अनि अबदेखि त्यस्तो चिज कहिले खान्न भन्दा तिमीले किन विश्वास नगरेकी त?
ल ल, मलाई विश्वास भयो, अहिलेलाई म जान्छु, भोलि कलेज जाँदा भेटौँला।
ए एकछिन बस न के, बरु तिमीलाई पानी बोक्न ढिला भए म पनि आएर बोकिदिन्छु नि, हुन्न?
तपाईँ को हो र हाम्रो घरमा आएर हाम्रो लागि पानी बोक्दिनलाई?
त्यसो हो भने नाता जोडौँ न त, सधैँ आउने जाने बाटो पनि खुल्छ।
मसित नजिस्कनुहोस् है, मलाई फेरि यस्तो कुरा मन पर्दैन नि।
मलाई थाहा छ रिमा, तिमीलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन भनेर मैले सबै कुरा बुझिसकेको छु।
अनि बुझेको भए किन यस्तो कुरा गर्नुभएको त?
तिमी रिसाउँदा साह्रै राम्री देखिन्छौ, त्यसैले।
छ्या, यस्तो फाल्तु कुरा गरेर समय बर्बाद नगरिदिनुहोस् त मेरो।
दर्शकवृन्द, यिनीहरूको कुरा सुनेर कस्तो आनन्द आयो है। झन्डै हेर त, तपाईँ हामी पनि बसेको ठाउँमा निदा आएछ।
बरु घरमा गएर मामा माइजूलाई काममा सघाउनुहोस्, म पनि गएँ घर।
हुन्छ जाऊ, भोलि कलेज जाँदा भेटौँला नि ल।
हस्, ल म गएँ है।
हस् जाऊ।
दर्शकवृन्द, यता शिशिर चाहिँ रिसको चुरमा आए है। अब दाइभाइ बिचमा हेर्नु है, अब झैझगडा चाहिँ पर्छ जस्तो छ है।
कहाँ गएको थिइस् शिशिर त?
पल्लो गाउँ गएको थिएँ।
किन गएको त?
बसन्ते दाईलाई भेट्न।
हिजो घरबाट काममा गएको मान्छेलाई फेरि त आज किन भेट्न गएको त?
अनि के गरौँ त, पासपोर्ट बनाउनको लागि तपाईँहरूसँग पैसा मागेको छैन भन्नुभयो, त्यही भएर बसन्ते दाईसँग माग्न गएको नि, तर जान मात्रै भयो।
अस्ति ल्याएको पैसा सबै हामीले उधारो खाएको ठाउँमा तिर्दियौँ। अब फेरि उसको साथमा पैसा हुनको लागि त महिना मर्नु पर्ने होला नि, अनि तलब आउनु पर्ने होला। यत्तिकै उसँग पैसा माग्न गएर हुन्छ त?
अनि के गरौँ त, जब एउटा पासपोर्ट बनाउनको लागि घरमा पैसा माग्दा कसैले पत्याएनन् के रे
2-4 दिन पर्खी, त्यसपछि सल्लाह गरेर जे गर्नुपर्छ गरौँला भनेर भनेको थिएँ त मैले।
भनेर मात्र भएन के रे, भनेको कुरा पुर्याउन पर्यो नि।
भयो शिशिर, तँसँग म धेरै बोल्न सक्दिनँ, त आफै जानेछस्, जे जे गर्न मन लाग्छ गर।
अनि मैले तपाईँहरूसँग यत्तिकै खर्च गर्नको लागि पैसा मागेको हो र पासपोर्ट बनाउनको लागि मागेको हो पैसा? पछि म विदेश गएर पैसा कमाएँ भने मेरो लागि मात्रै कमाउने होइन होला, तर तपाईँहरूले त मेरो लागि मात्रै कमाउन जान लागेको जस्तो गरेर 8-10 हजार पनि पत्याउनु भएन।
तैँले भन्ने बित्तिकै त्यत्रो पैसा कसरी दिने त? लिने ठाउँमा माग्नु पर्ला, अनि ऋण पनि खोज्नु
दर्शकवृन्द, कविराजले सबै कुरा गर्दै गर्दा पनि बसन्तेको कुरा त कति पनि शिशिरले सम्झेका छैनन्। हेर न शिशिरको घमण्डीपन।
पर्ला। तैँले यत्तिकै दाईलाई भन्ने बित्तिकै के दाईको चाहिँ रुखमा फल्छ र पैसा?
अरू कामको लागि भए त जहाँबाट पनि दिनुहुन्थ्यो होला, तर मेरो कामको लागि भएर दिन सक्नु भएन। ठिकै छ,
ल ल, धेरै घोचेर नबोल, जा घर। तँलाई 2-4 दिनपछि मिलाइदिन्छु त्यति पैसा।
पर्दैन एक हप्तापछि, बरु बसन्त दाइले एक हप्तापछि पैसा दिन्छु भनेका छन्।
भर्खरै काममा गएको मान्छेले तँलाई एक हप्ताभित्र कसरी पैसा दिन्छ? बेकारमा काम गर्ने मान्छेलाई यत्तिकै टेन्सन दिन हुँदैन क्या हामीले पनि। त बुझ्ने मान्छे भएर पनि किन कुरा बुझ्दैनस् भन त?
मैले सबै कुरा बुझेको छु र सबैलाई बुझेको छु, त्यसैले तपाईँले मसँग धेरै किचकिच नगर्नुहोस्।
दर्शकवृन्द, यता रिमा चाहिँ मरिमरि पानी बोकिरहेकी छिन् है, हेर्दै जाउँ है।
ए, तिमीले पानी बोकेर अझै पुर्याएनौ?
अझै 2 खेप जति ल्याउनु पर्छ होला दाइ।
भयो, आजलाई छोड, भोलि बिहान बोके पनि हुन्छ पानी। बरु एउटा कुरा सुन न,
भन्नुहोस् न दाइ।
घर गएपछि शिशिरसँग केही पनि नबोल है।
किन दाइ?
हेर न, अहिले घरमा सबै कुरा मिलेको थियो, अब फेरि त्यसको कारण हाम्रो घरमा कलह मचिन्छ कि भन्ने डर हुन थाल्यो।
किन? कतै शिशिर दाइले तपाईँसित फेरि झगडा त गर्नु भएन नि?
झगडा गर्यो भनेर भन्दा पनि आज फेरि बसन्तीसँग पैसा माग्नलाई पल्लो गाउँ गएको रहेछ।
आबुई हो र?
हो त के रे, हेर न, हाम्रो शिशिरलाई यसरी कसले उचाल्यो होला त? त्यसलाई कसैले नराम्रोसँग उचालेको छ, नत्र पहिला पहिला त्यो यस्तो मान्छे छँदै थिएन।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ दाइ। यति बेला हाम्रो घरमा सबै कुरा मिलेर बल्ल बल्ल शान्ति छाएको छ। अब फेरि शिशिर दाईको कारण अशान्ति मचिने भयो।
त्यही त भन्छु नि मैले पनि। हेर न, त्यसलाई जति सम्झाए पनि लाग्दै लाग्दैन। त्यसैले त्यस्तासँग बोलेर झगडाको बिउ रोप्नुभन्दा चुप्प लाएर बस बरु। अब त्यो आफैले जेसुकै गरोस्।
हुन्छ दाई, तर म त तपाईँको कुरा सुनेर छक्क परेँ। बिचरा बसन्त दाईले अस्ति त्यत्रो पैसा ल्याएर उधारो खाएको तिर्दिनु भयो, अनि हिजोबाट काममा लाग्नु भएको मान्छेसित पैसा माग्न जाँदा कस्तो भयो होला उहाँको मन।
के गर्ने त, तिमीले र हामीले जस्तो त्यो भेडोले केही बुझ्न सक्दैन। ल ल, तिमी पनि जाऊ पानी लिएर, म यति बार बाँधो पारेर आउँछु।
हस् दाई।
ओ शिशिर, तँ यति बेलासम्म कहाँ गएको थिइस्?
जहाँ गए पनि तपाईँलाई के मतलब?
होइन, तँलाई हिजो आज के भएको छ भन त? जे कुरामा पनि किन यसरी झर्किन्छस् के त? बरु बाहिर कसैसँग ल परेको भए लिएर आइज, म हाँसी हाँसी भित्राइदिन्छु।
दर्शकवृन्द, आफ्नो आमासँग पनि कसरी बोल्नुपर्छ शिशिरले रिसको बेलामा जान्दै जान्दैनन् है, तर आमाको कडा चाहिँ दह्रो आयो है।
होइन भने एउटी आमाले त कहाँ गएको थिइस् भनेर सोद्धा यसरी झर्किनु त भएन नि।
ए झर्किएको होइन क्या म, भर्खरै कविराज दाईले सुनाइसकेको कुरा फेरि सबैलाई किन सुनाउनु पर्यो त?
ल ल, नसुनाए नसुना, जा भित्र गएर सुत।
खाना खाने बेला भएपछि उठाउँला।
आमा, तपाईँले फेरि मसित किन न्यु खोज्नु भएको के?
मैले न्यु खोज्ने मात्र होइन, आफ्नो सन्तानले केही तल माथि गरे भने गालामा हान्न सक्छु। जन्म दिने आमासित त भर्खरै कसरी बोलेको? झन् मिठो मुखले एउटी आमाले त कहाँ गएको थिएस् बाबु भनेर सोद्धा तेरो जवाब कसरी आयो? अलिकति मान्छे भएर मान्छे जस्तो बन्न सिक, नत्र भने कुकुरले नपाए दुःख पाउलास्।
भयो आमा, सबैजना मिलेर मलाई यसरी नटोकस्नु के?
तँलाई टोकसेको होइन, मान्छे भएर मान्छे जस्तो बन्न सिक, पशु जस्तो नबन् भनेर सम्झाएको।
ल भइगयो नि त त्यसो भए, यति कुरा गर्नलाई 12-27 कुरा झिक्नुपर्छ त।
आमा, शिशिर दाई खै?
भित्र छ।
शिशिर दाईलाई के भएको हो के? आज बसन्ते दाईसित पैसा माग्न पल्लो गाउँ जानुभएको थियो रे।
ल हो र, मसित त यस्तो केही कुरा गरेन त। किन चाहिएको रहेछ त्यसलाई फेरि पैसा?
किन हुनु, शिशिर दाईलाई अहिले विदेशको खुब भूत चढिरहेको छ नि त, त्यही भएर पासपोर्ट बनाउनुको लागि होला नि त।
पासपोर्ट बनाएर विदेश पैसा कमाउन जान्छु भन्ने कुरा त राम्रै हो नि, तर यति बेला घरको परिस्थिति कस्तो छ भनेर पनि त बुझ्नु पर्यो नि। उता अस्ति बसन्ते आएर रासन पानीको त्यत्रो पैसा तिरेर गएको छ। अहिले फेरि भन्ने बित्तिकै उसँग कहाँबाट पैसा छ भनेर माग्नु गएको होला त।
ह्या, अब शिशिर दाईको कुरा छोडिदिनुहोस्, उहाँलाई पक्कै पनि कसैले बेसरी उचालेको भएर उहाँ उचालिनु भएको। एक दिन यसरी उचालिँदा उचालिँदै भुइँमा बेसरी पछारिनुहुन्छ अनि थाहा पाउनुहुन्छ। त्यसैले अब केही नबोली उहाँलाई उचालिन दिनुहोस्। अनि राधा भाउजू खै त?
भर्खरै बारीमा बेलुकालाई तरकारी खोज्न गएकी छे। पानी बोकेर पुर्याइस्?
आजलाई भयो के रे, भोलि बिहान बोकौँला नि। ल ल, अहिलेलाई म गएँ बारीतिर।
हुन्छ जा।
ए, तपाईँहरू आउनुभयो?
अँ आयौँ। किन ढोका लाएर बसेको? खोइ त बसन्ते।
भित्र खाजा बनाउँदैछन्।
बसन्ती भित्र भए अनि ढोका चाहिँ किन लाएको त?
बसन्तेले लगाएको।
ल यो केटो बौलायो कि क्या हो?
त्यस्तो होइन ठुलो बुवा, तपाईँले नै शङ्का गरेर बसन्तेले अबदेखि तपाईँ र म नजिक बस्ने होइन भनेर ढोका लगाएको। अनि अबदेखि ठुलो बुवा र ठुली आमा घरमा नहुँदा तपाईँ भित्र हुँदा म बाहिर, म बाहिर हुँदा तपाईँ भित्र बस्नुपर्छ भन्दै थियो। त्यही भएर अहिले म बाहिर बस्दा उसले भित्र ढोका लगाएर खाजा बनाउँदैछ।
मैले त तिमीहरूलाई धेरै नजिक भएर नबोलाऊ भनेको, यसरी ढोकै थुनेर बस्नुपर्छ भनेको त होइन नि। खोइ बोलाउ त बसन्तेलाई।
बसन्तेले चाहिँ गजब गरेका हुन् है।
बसन्ते, बसन्ते।
मैले खाजा बनाउँदैछु के, अब ठुलबा र ठुली आमा नआउन्जेल मैले ढोका खोल्दिनँ, चुप्प लागेर तपाईँ बाहिरै बस्नुहोस्।
हामी आइसक्यौँ कि बसन्ते, छिटो ढोका खोल। के गर्दैथिस् भित्र ढोका लगाएर?
पूजा मिसलाई भोक लाग्यो अरे, त्यसैले खाजा बनाइदिँदै थिएँ।
अनि किन ढोका लाएको त?
सधैँ ठुलबाले पूजा मिसलाई र मलाई शङ्का गर्नुभयो नि त, त्यसैले अब हामी बस्दाखेरि पनि टाढा टाढा बस्नुपर्छ, नजिक नजिक बस्नु हुँदैन भनेर म भित्र ढोका लगाएर खाजा बनाउँदै थिएँ कि। फेरि मैले खाजा बनाउँदा बनाउँदै पूजा मिस मलाई सहयोग गर्न आएको बेलामा टुप्लुक्क तपाईँहरू त्यति बेला आउनुभयो भने के सोच्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
मैले तिमीहरूलाई यति धेरै दबाबमा राख्न खोजेको होइन बसन्ते, मैले त सकेसम्म आत्मीयताबाट धेरै नजिक हुन नखोज भनेको।
दर्शकवृन्द, बसन्ते र यता पूजा त्यसरी टाढा टाढा रहन खोज्दै गर्दाखेरि यी साउ र साउनीले बुझेर बसन्ते र पूजालाई दबावमा नराखेको कुरा र आत्मीयताभन्दा टाढा रहन मात्र उनीहरूले उनीहरूलाई पर सारिरहेका कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, यसरी हेर्दै गर्दाखेरि अब यी साउले बसन्ते र पूजाको सम्बन्ध यानि कि उनीहरूलाई नजिक बनाउने वातावरण पनि दिने देखिएको छ। दर्शकवृन्द, अब नै पूजालाई झनै सजिलो हुने देखिएको छ। हो दर्शकवृन्द, साँच्चै नै के इन्द्रले भनेअनुसार पूजाले बसन्तेलाई उक्त दुध या चियामा त्यो स्लिपिङ ट्याब्लेट हालिदिएर फसाउन सक्लिन् त? दर्शकवृन्द, अब के होला त?
यो सबै जान्नको लागि तपाईँ हामीले पुरा भाग हेर्नै पर्छ र पुरा भाग हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला र फेरि पनि अर्को भिडियोमा हामी यसबारे थप चर्चा र यसको पछिल्लो भागहरूमा रिभ्यू गर्ने नै छौँ। तबसम्मलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।